सबैलाई जय मसीह, जय मसीह सबैलाई। प्रभुलाई धेरै धन्यवाद होस्। हामी एकदमै महत्त्वपूर्ण समयमा आएका छौँ, एकदमै आशिषमय समयमा। आज हामीले जति अहिलेसम्म के के गऱ्यौँ, त्यसको निचोड चाहिँ परमेश्वरको वचन मार्फत हुँदछ। त्यस कारणले गर्दाखेरि यो मूल्यवान समय हो र महत्त्वपूर्ण समय हो। सबैलाई परमेश्वरको वचनको यो महत्त्वपूर्ण समयमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत छ। हामी चाहिँ अहिले के भएका छौँ भने, एक दिन हामीले परमेश्वरको वचन सुन्दै थियौँ, हामी ख्रीष्टको दुलही या छोरा या छोरी या जोसुकै होस्, यो धरतीको चाहिँ होइन, हामी चाहिँ ख्रीष्टको दुलहीहरू हौँ। अनि यो दुलहीहरू चाहिँ अहिले के भएको छ भने गर्भवती भएको छ है। एकदमै हामी सबैपट्टि ख्रीष्टको अनमोल ती मूल्यवान कुराहरू चाहिँ हामी के भएका छौँ भने हामी गर्भधारण गरेका छौँ। कसैले मलाई मण्डलीमा तपाईँहरू कतिजनाको सङ्ख्या सङ्गति गर्नुहुन्छ भन्यो भने म भन्नै सक्दिनँ। किन भन्दाखेरि अब्राहमको सन्तान चाहिँ खोलाको किनारको बालुवा र आकाशको तारा जो छ नि गन्न नसकिने, बाइबलमा त्यही भन्दछ। त्यस कारणले गर्दाखेरि हामी यहाँ 50 जना छौँ भन्दैनौँ, हामी गन्न सक्दैनौँ कति हो कति हो, अनगन्ती छौँ प्रभुका जनहरू होइन हाम्रो विश्वासमा। अनि त्यो विश्वासलाई चाहिँ हामीले के गरेका छौँ भने गर्भधारण गरेका छौँ। अनि यो गर्भधारण गरेको कुरा चाहिँ उसको समयमा जन्मिएपछि मात्रै के हुन्छ भने राम्रो हुन्छ। जस्तै मानिसले चाहिँ बच्चा 9 महिनामा जन्माउँदछ, 3 महिनामै जन्मायो भने के हुन्छ भने त्यो बच्चा काम लाग्दैन। त्यो यसलाई एक यो शब्द अलिकति नराम्रो हो, तुहिन्छ भन्ने शब्द होइन, त्यो तुहिएको के हुँदैन भने काम दिँदैन। यसैले हामीले विश्वास गरेको कुरालाई कदापि पनि के गर्न दिँदैनौँ भने तुहिन दिँदैनौँ। यहाँ कति हो कति अनगन्ती सङ्ख्याहरू छन्। अनि विगत केही वर्ष अगाडि हामी प्रार्थना गरिरहेका थियौँ कि यहाँ चाहिँ अब हामीलाई हाम्रो चाहिँ प्रार्थना के छ भने तोकेरै प्रार्थना गरिरहेका छौँ। मैले पश्चाताप गरेको छु, किनभने कुनै एक चर्चमा सङ्गति गर्दै गर्दाखेरि सेवा सुरु गरियो, म 150 जनाभन्दा मानिसलाई प्रभुमा जित्न के अरे त्यहाँभन्दा धेरैलाई लिड गर्न सक्दिनँ भनेर चाहिँ मेरो मनमा थियो। त्यो कारणले गर्दाखेरि 150 जनाको निम्ति मैले प्रार्थना मण्डलीमा सुरु गर्न थालेँ। तर परमेश्वरले 1.5 वर्षभन्दा अलिक भित्र अगाडि, के अरे अलिक त्यसकै सेरोफेरोभित्रमा लगभग 2 वर्ष को अवधिभित्रमा 300 जनाभन्दा धेरै मानिसहरू त्यहाँ प्रभुमा आए। अनि मैले प्रभुमा पश्चाताप गरेँ, प्रभु मैले तपाईँलाई धेरै सानो आशा राखेको थिएँ, तपाईँ यति बृहत् परमेश्वर हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अहिले तोकेरै प्रार्थना त हामी गरिरहेका छौँ। हाम्रो हरेक साँझको प्रार्थना के छ भने 10,000 मानिस अनि काठमाडौँमा एउटा विशाल मानिसहरू त्यो आराधना गर्ने हल, टोयलेट बाथरुम, बाल सङ्गति गर्ने हल, अनि के भन्छ जवानहरूको लागि, हाम्रो आउने गेस्टहरूको लागि, अनि हामीले के भन्छ प्रयोग गर्ने सवारी साधनको त्यसलाई थन्क्याउनको निम्ति पार्किङको लागि चाहिँ हामी विशेष गरिकन शान्ति र म हामी बेलुका हरेक बेलुका प्रार्थना गरिरहेका छौँ। अनि यो प्रार्थनालाई चाहिँ अहिले हामीले के को रूपमा लिएका छौँ भने हामीले विश्वासमा ती प्रभुसँग मागेको कुराको गर्भधारण गरेका छौँ। कुन बेला हो हामी विशेष गर्भवती भएका छौँ, कुन बेला जन्मिन्छ अनि त्यति बेला सबैले के गर्नेछ भने देख्नेछ, अनुभव गर्नेछ, थाहा पाउनेछ, खुसीले उफ्रिनेछ। अनि त्यो नजन्मिन्जेलसम्म यसलाई तुइन पनि के गर्न दिँदैनौँ भने दिँदै दिँदैनौँ। हामी पोषिलो तत्त्वहरू खान्छौँ, जसलाई हामी आत्मिक भाषामा परमेश्वरको वचन। हामी एकले अर्कोलाई उत्साह दियादी गर्छौँ, किनभने त्यो नतुइनलाई त्यो बलवान भइरहनको निम्ति। अनि त्यो निश्चय नै हामीसँग छ। कसैले पनि यो विषयमा शङ्का गर्नु हुँदैन। शङ्काले चाहिँ के गर्छ भने त्यो गर्भवतीलाई तुयाइदिन्छ, त्यो तुइएको चिज चाहिँ काम दिँदैन। यो भन्दै हामी परमेश्वरको वचन सुरु गर्छौँ।
परमेश्वरको वचनको विषय चाहिँ मैले के ल्याएको छु भने, हामी मण्डलीहरूमा परमप्रभुमा भरोसा गर्ने व्यक्तिहरूको जीवनमा किन विपत्तिहरू आउँछ भनेर चाहिँ त्यो विषयलाई विशेष गरेर बोल्ने जमर्को गरेको छु। यसले हामीलाई घोच्न पनि सक्छ है, परमेश्वरको वचन हो, घोच्यो भने चाहिँ खुसी हुनुहोस्, किनभने त्यसले त्यो भित्र त्यो तपाईँलाई दुखी बनाउने चाहिँ जुन कुरा छ त्यो बाहिर निस्क्यो भने तपाईँ स्वतन्त्र हुनुहुनेछ। तर त्यो भित्रै बसिरह्यो भने तपाईँलाई के गर्छ भने त्यसले पिर गरिरहन्छ कि, धेरै पिर गरिरहन्छ। यसपालि मेरो यता ढाडमा दुईवटा मैले पिलो भनेर चाहिँ भने, अभिषेकलाई पनि देखाएँ, हामी एउटै कम्पनीमा काम गर्ने मान्छे, अनि पिलै होला भनेर चाहिँ भनौँ। अनि त्यसो भए मेरो पारिपट्टि एकजना डक्टर हुनुहुन्छ, उहाँलाई पनि भने यो होइन दाजु, यो होइन पिलो। उहाँले भन्नुभयो ए पिलो भने चाहिँ मैले के सोचेको थिएँ भने पकाउनु पर्यो, मलाई त्यो पिलोको राम्रो अनुभव छ, मलाई बच्चामा धेरै पिलो आएको थियो, त्यो आँखा निस्केर जानुपर्छ अनि मात्रै त्यो निको हुँदो रहेछ कि। त्यो आँखा निचरिरह्यो निचरिरह्यो, त्यसलाई खेलाइरह्यो जिस्काइरह्यो भने ठिकै छ भने अर्को ठाउँ पनि आउने सम्भावना हुँदो रहेछ, धेरै जियो भने कहिले पनि निको हुँदैन। तर एउटै पिलो आयो, त्यसको पाकेर राम्रो भएर आँखा सट्टै निकालिसकेपछि शान्ति, हल्का निको भयो, त्यसलाई कुनै अर्को उपचारको आवश्यकता पर्दैन। अनि त्यस्तै परमेश्वरको वचनले घोचेर त्यो भित्रको कुरोहरू निस्क्यो भने जसले तपाईँलाई दुखी बनाइरहन्छ नि, परमेश्वरको वचनले र परमेश्वर तपाईँभित्र हुनुहुन्छ भने त्यसले तपाईँलाई कहिले पनि बिगाउँदैन। तपाईँलाई अनन्त अर्कै किसिमको शान्तिले तपाईँको हृदय चाहिँ राज्य गरिरहेको हुनेछ, तपाईँमा त्यो किसिमको खुसी हुनेछ। तर त्यो भित्र त्यो एउटा कुरा तत्त्व छ भने त्यसले दुखी बनाउँछ परमेश्वरको वचन सुन्ने बेलामा। कहिलेकाहीँ त के गर्छ भने त्यसले त बाहिर आज वचन नसुन, त बाहिर जा, त कतैतिर जा। अझै अर्को शब्दमा के पनि आउँछ भने आज चर्चै नजा भन्ने त्यो एउटा ऊ पनि आउँछ कि, एउटा विचार आउँछ कि, सोचाइ आउँछ। अनि त्यही निर्णय गर्छ र मान्छेले वचन सुन्दैन, बाहिर जान्छ, अथवा सुनिहाल्यो भने पनि मोबाइल खेलाउन थाल्छ, अर्थात् अलिक धेरै भयो भने उसले डिस्टर्ब पनि अरूलाई बाधा पुर्याउने कार्यहरू पनि गर्दछ। त्यो मानिसले होइन, ऊ त एकदमै राम्रो हो, परमेश्वरको सृष्टि हो, तर भित्र एउटा तत्त्व पसेर चाहिँ उसले त्यसलाई त्यस्तो गराइदिन्छ अनि उसलाई आशिषित बन्न कहिले पनि दिँदैन। उसको विपत्तिको चङ्गुल मुनि जहिले फसाएर के गर्न चाहन्छ भने उसले त्यसलाई शासन गर्न चाहन्छ, दास बनाउन चाहन्छ। परमेश्वरको राज्यमा रमाएको, आशिषित भएको, खुसी भएको त्यो देख्न चाहँदै चाहँदैन। त्यसको शिर त्यो भयो भने झुक्छ क्या तल, यस्तो तरिकाले त्यो हुन्छ। त्यसैले गर्दाखेरि घोच्यो भने चाहिँ के हुनुहोस् भने खुसी हुनुहोस्, खुसी हुनुहोस् है। घोच्यो भने चाहिँ त्यसलाई पिर परेछ, ठिक पऱ्यो, त्यो अब यहाँ घोच्नु मात्रै होइन, त्यो मर्नै पर्छ, मर्नु मात्रै होइन, त्यो मरेर पनि मेरो जिउबाट चाहिँ निस्केर जानुपर्छ भनेर चाहिँ तपाईँहरूले भन्यो भने मलाई लाग्छ त्यो उत्तम हो है। अनि अब हामी वचनतर्फ जाउँ। धेरैवटा उदाहरणहरू परमेश्वरको वचनमा छ। मैले धेरै पटक तपाईँहरूको बिचमा यी विषयहरूमा बोलेको पनि छु। कसरी मण्डलीहरू पहिलो कुरा हार्छन्, पराजित हुन्छन्। उनीहरूको प्रार्थना त गर्छन्, तर प्रार्थनाका उत्तर उनीहरूको जीवनमा हुँदैन। ख्रीष्टमा शान्ति छ भन्ने कुरा त उनीहरूले सुनेको हुन्छ, तर शान्ति हुँदैन उनीहरूको जीवनमा, खुसी हुँदैन उनीहरूको जीवनमा। एउटा रमाहट, ख्रीष्टको त्यो उपस्थिति, त्यो महसुस उसले गर्न सकिराखेको हुँदैन। उनीहरूले सुनेको चाहिँ हुन्छ ख्रीष्ट हामीसँग हुनुहुन्छ, त्यो पनि कहिलेसम्म भन्दाखेरि युगको अन्त्यसम्म। बाइबलमा त्यही भन्छ, प्रभुले स्वयं त्यही भन्नुभयो। तर किन ख्रीष्टविहीन उसले महसुस, ऊ चाहिँ उजाड स्थानमा हिँडिरहेको महसुस उसले गर्दछ। ऊ एक्लो जस्तो अथवा कतै पनि मेरो सहारा दिने कोही छैन जस्तो उसलाई विचारहरू भइ नै रहेको हुन्छ भन्दाखेरि त्यहाँ एउटा कारण छ। अनि त्यो त्यस्तै भएर नै के भएको हुन्छ भने त्यो भित्रको तत्त्वले उसलाई त्यस्तै बनाएको हुन्छ। हिजो जस्तै म लक्ष्मी दिदीको घरमा पुगेको थिएँ, हामी प्रार्थना गऱ्यौँ। विशेष चाहिँ हामी नेपाली कागज उद्योग, हाम्रो देशमा थामिएको चाहिँ विशाल कागज उद्योगलाई हेरेर मैले हिजो फेसबुकमा पोस्ट पनि गरेँ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। फेसबुकमा हेर्नुहोस्, भरिसक्यो वहीँ गएर पनि हेर्नुहोस्। उहाँलाई अलिक पछि स्टाफ पनि धेरै चाहिन्छ अरे भन्ने कुरा पनि मैले सुनेँ। छोरी मान्छेको पनि एउटा ठुलो हिम्मत छ। अनि उहाँकोमा प्रार्थना गरेर गर्न जाँदाखेरि त्यहाँ मलाई झस्सै एउटा शब्द के आयो भने, कहिले कहिले हामीलाई यस्तो विचारहरू आउँछ कि म चाहिँ म प्रार्थना त मेरो परमेश्वर मसँग हुनुहुन्न कि क्या हो, होइन, अर्थात् केही छैन कि क्या हो, कोही मेरो निम्ति सहायता गर्ने छैन कि क्या हो, एउटा त्यस्तो खालको विचारहरू कहिलेकाहीँ आउँछ। यो भएको छ, ख्रीष्ट येशूलाई पनि भएको छ। यो उदाहरण हामीले ख्रीष्ट येशूको जीवनबाट उहाँले भन्नुभएको अर्थात् त्यो समय अवधि र घटनामा जुन जुन त्यो अवस्था त्यहाँ देखा परेका छ, त्यो अवस्थाहरूमा के भएको छ भने त्यहाँ देखा परेको छ। र भजन सङ्ग्रहको पुस्तकमा हामी पढ्यौँ भने पनि ती कुराहरू पाउँछौँ। कहिलेकाहीँ हामीलाई ती त्यस्ता दिनहरू, परिस्थितिहरू हाम्रो जीवनमा आउँछ, तर पनि हामी के भने हाम्रो भरोसालाई अर्थात् ख्रीष्टलाई गर्नेमा स्थिर भनौँ न, उहाँलाई भरोसा गर्ने जुन हामीले प्रतिज्ञा गरेका छौँ त्यसमा हाम्रो स्थिरता गुमाउन हुँदैन। हामी जहिलेसुकै स्थिर भइ नै रहनुपर्छ। अनि हामी एक दिन के गर्नेछौँ भने त्यो स्थिरता पछाडि याकुबको पुस्तक पढे अनुसार याकुबको पुस्तकमा भने झैँ हामी सबै कुराहरू त्यहाँ प्राप्त गर्न सक्छौँ। त्यो हामी याकुब एक अध्यायमा हामीले पढ्यौँ भने ती कुराहरू हामी पाउन सक्छौँ। अब हामी कसरी विपत्ति आउँछ भन्ने सम्बन्धमा परमेश्वरको वचन पहिलो त हामी व्यवस्था 28 अध्याय तपाईँ हामीले पढेका छौँ। व्यवस्था 28 अध्याय 1 देखि पुरै पढ्यौँ भने त्यहाँ के पाउँछ भने परमेश्वरले हामीलाई आशिष दिनुहुने कारण हामी त्यहाँ थाहा पाउँदछौँ। अनि हामी जहिलेसुकै श्रापित भइरहनु पर्ने, जहिलेसुकै उजाड स्थानमा एउटा सुक्खा हृदय लिएर चाहिँ अर्थात् दुखी भएर चाहिँ पीडित भएर बाँचिरहनु पर्ने परिस्थिति चाहिँ हामी व्यवस्था 28 अध्याय पुरा पढ्दाखेरि के गर्दछौँ भने थाहा गर्दछौँ। तपाईँ हामीले पुरा व्यवस्था 28 अध्याय म यहाँ तपाईँहरूलाई पढ्न त्यो लामो खण्ड छ, पढ्न सक्दिनँ होला सायद, तर व्यवस्था 28 अध्याय तपाईँहरूले पढ्नुहोस्, होइन, एकदमै पढ्नुहोस्। कसरी हाम्रो जीवनमा विपत्ति आउँछ र कसरी हामी आशिषित बन्न सक्छौँ भन्ने कुरा चाहिँ स्पष्ट गरी व्यवस्थाको 28 अध्यायको परमेश्वरको जिउँदो वचनले हामीलाई भन्दछ। त्यहाँ कुनै व्याख्या गर्नु पर्दैन, तर उदाहरणहरू चाहिँ हामी प्रशस्त मात्रामा हेर्न सक्छौँ। जस्तो नोआले जहाज बनाऊ भनेर परमेश्वरले भन्नुभयो, किनभने जल प्रलय हुँदैछ भनेर नोआलाई परमेश्वरले भन्नुभयो। परमेश्वरले भन्नुभएको कुरामा नोआले विश्वास गर्यो। साँच्चै नै ऊ त्यति बेला टङ टङ घाम लागिराखेको अवस्था थियो, पानी पर्ने त त्यहाँ कुनै छाटकाटै थिएन, तर पनि नोआ के गर्न थाल्यो भने जहाज बनाउन थाल्यो। अनि जहाज बनायो उसले, होइन, जहाज बनायो अनि सबै मानिसहरूलाई पनि उसले भन्यो, तर उनीहरूले पत्याएनन् ती कुरालाई। अनि अन्त्यमा हामी के देख्छौँ भने ठुलो जलप्रलय आएपछि नोआ र उनको परिवार अथवा उसले भनेका मान्ने जीवजन्तुदेखि लगेर मानिसहरू के भयो भन्दाखेरि बाँचे, सुरक्षित भए। तर परमेश्वरको कुरालाई नमान्ने मान्छे चाहिँ के हो भन्दाखेरि त्यहाँनिर नष्ट भएको हामी देख्छौँ। यसलाई चाहिँ एउटा पृथ्वीले बप्तिस्मा लिएको भनेर पनि कुनै कुनै मानिसहरूले भन्दछ यो जल प्रलयलाई। अनि यसकारण अब तपाईँलाई म यहाँ एकदमै अब धेरै नसल बनाउनुहोस् है, अलिकति ध्यान दिनुहोस् है, किनभने हामी चाहिँ जहिले पनि परमेश्वरले हामीलाई यति आशिषित बनाउन चाहनुहुन्छ। यस्तो उदाहरण कैयौँ पटक, कति पटक कैयौँको जीवनमा मैले देखेको, अनुभव गरेको। अब यति लामो सेवकाईको एउटा अवधिभित्र के के कुरालाई अनुभव गरेको छु मैले। त्यो कारणले आज म पहिलो कुरा त परमेश्वरको वचन विश्वासयोग्य छ, ठोकुवा गरेर हामी भन्न सक्छौँ। र दोस्रो कुरा के हो भने मैले मेरो जीवनबाट मैले ती कुराहरूलाई देखेको छु, मैले अनुभव गरेको छु यी कुराहरूलाई प्रत्यक्ष रूपमा। परमप्रभुमा असल मान्छेहरू उनीहरूको जीवनमा हरियाली, आशिष, खुसी, शान्ति, आनन्द, समृद्धिपना, सबैले सम्मान गर्ने, तर परमप्रभुको वचनलाई नमान्ने यी अनाज्ञाकारीहरू चाहिँ के हो भन्दाखेरि भएको पनि खोसेर लगेको। हामी व्यवस्था 28 अध्याय पढ्दा त्यो पाउँछौँ। विभिन्न रोगहरूले पीडित भएको, अचानक सोच्दै नसोचेका कुराहरू उनीहरूको उसमा चाहिँ जीवनमा चाहिँ विपत्तिहरू आइलागेको, होइन। अनि त्यस्तै गरेर उनीहरूले बनाएका ती संरचनाहरू सबै कुराहरू पनि आफू बस्नुपर्नेमा अरूले बसिदिएको, यस्ता धेरै कुराहरू चाहिँ के हो भने परमप्रभु परमेश्वरको वचनलाई अर्थात् परमेश्वरको मानिसहरूद्वारा बोलिएका जुन चाहिँ परमेश्वर उसलाई भन भनेको कारणले भनेको र त्यसमा विश्वास नगर्ने व्यक्तिहरूको जीवनमा देखिन्छ भने परमप्रभुमा भरोसा गर्ने मानिसहरूले चाहिँ आफ्नो अगुवाहरूले अर्थात् परमेश्वरको वचन बाइबलमा भने मुताबिक विश्वास गरेर त्यो अनुरूप आफ्नो जीवन गरेर त्यसमा चाहिँ स्थिर भएर रहिरहने व्यक्तिको जीवनमा चाहिँ आशिष हामी देख्दछौँ, आशिषै आशिष देख्दछौँ। फरक हुन्छ। जस्तै एकजना प्रोफेसर डाक्टर के हाम्रो राजकुमार सरलाई थाहा छ त्यो उहाँको नाम, मेरोमा आएर वचन बोल्नु भयो भने उहाँको नाम के थियो?
सूर्यमणि भण्डारी।
सूर्यमणि भण्डारी, डाक्टर सूर्यमणि भण्डारी अहिले अमेरिकामा सेवा गर्दै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो कि परमप्रभुमालाई आदर गर्ने र उहाँको वचनलाई विश्वास गरेर आज्ञा पालन गर्नेहरूको र आज्ञा पालन नगर्ने र परमप्रभुको सङ्गति गए जस्तो गर्ने मात्रैको जीवनमा आकाश र पतालको फरक हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। साँच्चै नै यो सत्य कुरा हो, त्यो फरक हुन्छ। तपाईँ र मेरो जीवन विश्वास गर्नुहोस्, विश्वास गरे पनि नगरे पनि यो सत्य कुरा हो। एकछिन हामी हाँस्न रमाउन सक्छौँ परमेश्वरको अनाज्ञाकारी भएर पनि, तर अन्ततोगत्वा हामीले कुनै न कुनै दिन हामीले थाहा पाउँदैन त्यो कुन दिन हो भन्ने कुरा। अनि त्यो विपत्ति एउटा भनौँ न अचम्म रीतिले हाम्रो जीवनमा पर्न पनि सक्छ। तर आज्ञाकारी व्यक्तिहरूले, परमेश्वरको वचनलाई पालन गर्ने व्यक्तिहरूलाई, मान्ने व्यक्तिहरूलाई, विश्वास गर्ने व्यक्तिहरूलाई, त्यही अनुसार जीवन जिउने व्यक्तिहरूलाई परमेश्वरले उसको सबै कुरामा सुरक्षा दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि म अब भन्न चाहन्छु कि व्यवस्था 28 अध्यायमा भने चाहिँ अब हामी के हो भने परमेश्वरको वचनलाई पालन गर्ने, परमेश्वरको वचनमा विश्वास गर्ने, होइन? परमेश्वरले आफ्नो अगुवा मार्फत आफ्नो मण्डलीलाई अथवा हामीहरूलाई के भन्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्ने अनि त्यो अनुसार भएर त्यसको अधीन मुनि रहने व्यक्तिहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। अहिले तपाईँहरूले सोच्दै हुनुहुन्छ होला, फिलिप गुरुङ यहाँ बोलिरहेको छ, निकै तामझामका साथ ठुलो भएर यत्रो होत्रो खुल्याएर बोल्दैछ यिनले, यो आफ्नै कुरा हो, अर्थात् यो चाहिँ एउटा सम्मानित हुँदैछ भन्ने कुराहरू होला। कसैको जीवनमा, कसैको विचारमा, मनमा, सोचाइमा त्यस्तो आउन सक्ला, तर तपाईँलाई म भन्न चाहन्छु, म मेरो विचार र इच्छाले यहाँ उभिएको होइन। आज परमेश्वरले तपाईँ र मलाई बोल्नको निम्ति आफ्नो मण्डली र आफूले सृष्टि गरेको सुन्दर तपाईँ मण्डली, तपाईँ मानिसहरूलाई आशिषित बनाउनको निम्ति, चेतावनी दिनको निम्ति, त्यो गलत हो त्योबाट निस्किनको निम्ति अनि निस्किएर ख्रिस्टको अधीन मुनि अर्थात् जहाँ चाहिँ साँचो सुरक्षा छ त्यो मुनि आउनको निम्ति भने के हो भने तपाईँ र मलाई परमेश्वर, मलाई चाहिँ अर्थात् हाम्रो अगुवालाई चाहिँ परमेश्वरले अगाडि उभ्याएको हुन्छ। यस कारणले गर्दाखेरि यो कुरामा तपाईँ र मैले विश्वास गर्नुपर्छ। आमेन, आमेन। तपाईँ र मैले यस कुरामा विश्वास गर्नुपर्छ। तपाईँलाई थाहा छ, प्रस्थानको पुस्तकमा हामीले हेऱ्यौँ भने हुर र हारुन मोसालाई परमेश्वरले इजरायलीहरूलाई त्यो मिश्रीहरूको हातबाट, दासत्वबाट छुटाएर कनानतर्फ लाने जुन एउटा बोलावट भयो, अर्थात् त्यो जिम्मेवारी परमेश्वरले दिनुभयो। त्यो चुनौतीपूर्ण थियो, कठिन थियो, त्यति सजिलो थिएन। मोसाले ती कुरा देखेको थियो, त्यो कुरा उसले आफ्नो अगुवाहरू निर्माण गर्दै तिनीहरूलाई बताए होलान्, सिकाए होलान्, तालिम दिए होलान्, भने होलान्, होइन? अनि ती भनेका कुराहरूलाई धेरैले के गरे भने विश्वास गरे। अनि यतिसम्म हामी एक ठाउँमा चाहिँ के देख्छौँ भने हुर र हारुनले चाहिँ के गरे भने आफ्नो अगुवा मोसालाई परमेश्वरले भनेको कुरामा विश्वास गरे। त्यति मात्र होइन, उसको हातै उठाइदिए। त्यो हात उठाउँदा के हुन्थ्यो भन्दाखेरि उनीहरूको शत्रुहरू हार्दथे, तर जब मोसाको हात तल पर्थ्यो नि, गलेर थाकेर तल झर्थ्यो नि, उनीहरूका समूह के गर्थ्यो भने हार्थे, नष्ट हुन थाल्थ्यो। अनि यसबाट हामी के बुझ्छौँ भने यसैबाट प्रश्न हुन्छ कि हामीले हाम्रो अगुवाहरूले भनेको कुरामा तपाईँलाई आफ्नो अगुवाले कहिले पनि के गर्न चाहँदैन भने तपाईँलाई खानामा पर्ने त्यो चाप्लुसीपूर्ण अर्थात् जालसाजी गरेर तपाईँलाई त्यो फसाउनको निम्ति भनेको हुँदैन। तपाईँको उन्नतिको निम्ति, तपाईँलाई त्यो ठाउँबाट सुरक्षा दिनको निम्ति उसले दिनभरि परमेश्वरको दिन रात मेहनत गरेको हुन्छ, परिश्रम गरेको हुन्छ। अहिले यो वचनको सन्दर्भमा कुरा गर्दै गर्दा पनि के हो भने मलाई दुई तिनवटा विषयहरू अगाडि आएको थियो। प्रभु, म कुन चाहिँ विषय आज तपाईँका ती अमूल्य रगतले धोइएका मण्डलीहरूको बिचमा बोलौँ?
हिजो निर्णय गरेँ, अघि बिहान निर्णय गरेँ, मैले धेरैवटा टपिक्सहरू तयार पारेँ र परमेश्वरले आज मलाई देखाउनु भयो कि कसरी विश्वासीहरूमा विपत्ति आउँदछ भनेर भन्ने कुरा। अनि विपत्ति चाहिँ कसरी आउँछ भनेर भन्दाखेरि अब हामी हेरौँ, अब व्यवस्था 29को 29 र, ए, सरी, 19 र 20लाई हामी हेर्छौँ। यहाँनिर भाइहरूले लेखिदियो भने हुन्छ, हामी व्यवस्थाको पुस्तकमा हेर्छौँ है, होइन? ल ठिक छ। यहाँ व्यवस्था 29 अध्यायको, उन्तिस, सरी, 19 अध्यायको 20 र 19 र 20मा भन्छ, हामी यहाँ पढ्छौँ। जब त्यस्तो मानिसले यस शपथका वचनहरू सुन्छन् तब त्यसले आफैलाई आशिष दिन्छ र सोध्छ, म आफ्नै बाटो हिँडिरहे पनि म सुरक्षित रहनेछु। यसले पानीले सिँचेको जमिन साथै सुक्खा जमिनमाथि पनि विपत्ति ल्याउँछ। त्यसलाई क्षमा गर्नलाई परमप्रभुले कहिले मन गर्नुहुने छैन, तर उहाँको रिस र डाहाको ज्वाला त्यस मानिसमाथि पर्नेछ। त्यस पुस्तकमा लेखिएका सबै श्राप त्यसमाथि ओर्लिनेछ र परमप्रभुले त्यसको नाउँ आकाश मुनिबाट मेटिदिनुहुनेछ भन्दछ। यही कुरा व्यवस्था 28 अध्यायमा पनि भनिएको छ, यसको लगभग यही कुरा। अनि विपत्ति चाहिँ कुन बेला आउँदछ भने जब परमप्रभुले भन्नुभएको नि, जस्तो मानौ मैले यो तरिकाले एक ठाउँमा उदाहरण दिएको थिएँ, तपाईँको कुनै छोरा या छोरी खाडलमा पर्न आँट्यो, ए नजान त्यो खाडलमा, ए नजाऊ न, तपाईँ यता फर्किनु न, ए फर्किनु न, होइन म त त्यो खाडलमै जान्छु, हाम फाल्छु। त्यो खाडलमा हाम फाल्यो भने के हुन्छ भने ऊ चोक्टा लाम्टा उसको सबै ऊ त्यहीँ नष्ट हुँदैछ। उसको बुवाले उसको आमाले त्यो कुरा जान्दछ, त्यो बच्चाले त्यो कुरा जान्दैन, तर पनि ऊ चाहिँ के हो भने त्यहीँ नै हाम फाल्न खोज्छ भने एउटा बेत ल्याएर, एउटा बेत यस्तै बेत ल्याएर चार सुन्लो हानेर लु जा त यहाँबाट चाहिँ उता गइस् कि भनेर चाहिँ चार सुन्लो हानेर चाहिँ यहाँ फर्काएर ल्याएर त्यहाँ माथि राखिदिनु र राखिदिएर उसलाई बचाउनु र त्यही खाडलभित्र पस्न दिनु कुन चाहिँ उपयुक्त हो भन्दाखेरि चार सुन्लो चाहिँ के हो भने ठुलो हो, किनभने एकछिन त पीडा भयो नि, चार सुन्लो उसको अन्त्य नै त भएन नि, नष्ट नै त भएन नि, होइन र? त्यसकारण परमेश्वरका अगुवाहरूले अर्थात् परमेश्वरले चाहिँ जसले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो उहाँले चाहिँ तपाईँलाई छडी लगाएर भए पनि त्यो खाडलबाट बचाउन चाहन्छ। त्यही भएर परमेश्वरले बेला बेलामा अनेक समयमा के भन्नुहुन्छ भने गलत कुराहरू गर्न दिनुहुन्न अनि परमेश्वरको सत्य कुराहरू हामीहरूलाई भन्नुहुँदछ। अनि त्यो कुरालाई परमेश्वरले भन्नुभएको वचनलाई तपाईँ र मैले के गर्नुपर्छ भने विश्वास साथ ग्रहण गर्ने अनि त्यही अनुसार के गर्नुपर्छ भने यो आज्ञा पालन गर्न थाल्नुपर्दछ। अनि व्यवस्था 28 अध्यायमा भने चाहिँ के हामी एकचोटि व्यवस्था 28 अध्याय पढौँ त हौ, पढौँ होला ल। लु व्यवस्था 28 अध्याय पढौँ, 1देखि पढौँ, 19सम्म पढौँ, त्यहाँबाट चाहिँ त्यस पछाडि अर्थात् 18सम्म पढौँ। अनि त्यस पछाडि हामी के गरौँ भन्दाखेरि सोचौँ त्यहाँबाट पढ्नुपर्छ कि पर्दैन भनेर है त। म हाम्रो सन्जीव भाइले नै बाइबल खोल्नुभयो, तपाईँले ठुलो स्वरमा, एकदमै ठुलो स्वरमा पढिदिनु हुनेछ भाइले।
आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूमाथि रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन्, तर तिमीबाट सात बाटा भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नामले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा हुने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर।
आमेन। 19सम्म पढ्नुभयो।
आज्ञा पालन नगर्नेहरूका निम्ति श्राप।
ठ्याक्कै यति नै पढ्नुहोस् ल। ठिक छ, यति नै है। अब हामीले सुन्यौँ होला, यो लामो भएको हुनाले हामीले 18सम्म पढ्यौँ,
होइन, 14।
ए 14सम्म, सरी 14सम्म हामीले पढ्यौँ। यहाँ के भनिएको छ, म एउटा शब्दले पनि त्यति धेरै आशिषित भएको छु। तिमीहरू संसारको पुच्छार होइन, शिर। को भन्दाखेरि जसले परमेश्वरको वचनको आज्ञा पालन गर्दछ त्यो व्यक्तिलाई भनिएको हो। तर जसले आज्ञा पालन गर्दैन नि, अब त्यो पुच्छार हुनेछ। तपाईँको परमेश्वरको वचनको आज्ञा पालन गर्ने व्यक्तिहरूदेखि डराउनेछ मान्छे। मैले यो महसुस गरेको छु। कुनै ठाउँहरूमा एक ठाउँमा म गएँ, यस्तो तिख्रे पाक्रे मलाई त यसो गरेर पछारेर चाहिँ गर्ला जस्तो व्यक्तिहरू, तर मेरो अगाडि उनीहरूले चुरोट खाँदैन थिए, झुक्थे। अनि मैले प्रभुलाई भने, यो व्यवस्था 28 अध्यायमा लेखिएको परमेश्वरको वचनमा कति सत्य रहेछ। म एउटा लिखुरे के मलाई जस्तै एकजना हाम्रो पवित्र भाउजूको घरमा कुनै एकजना भाइले ग्रहण गर्नुभएको रहेछ मबाट, मैले बिर्सिएँ, म धेरै समय लामो भयो पछाडि। अनि उहाँले के भन्नुभयो, तपाईँ चाहिँ पत्ला हुनुहुन्थ्यो त्यति बेला, पत्ला हुनुहुन्थ्यो एकजना, उहाँले मलाई चिन्नु भएन अहिले मोटो देखेर, होइन, पत्ला थिए। अनि त्यस्तो पत्ला व्यक्तिलाई देख्दाखेरि त्यहाँ यस्तो त्यो मोटेहरू के हुन्थ्यो भने डराउँथे उनीहरू। अर्को त्यहाँ पुलिसको गाडी हिँड्दैछ, त्यो पुलिस त्यो जिल्लाकै ठुलो पुलिस हिँड्दै गर्दा पनि तिनीहरू हतपत डराउँदैन, तिनीहरू त्यो पुलिससँग नै फाइट खेल्न खोज्दछ। म के भएर हो अचम्म लाग्छ, तिनीहरू मदेखि डराउँथे के, झुक्थे। अनि मैले थाहा गरेँ कि मैले मेरो परमेश्वरको वचनलाई पालना गरेको कारणले रहेछ। तर डराउँदैन। हेर्नुहोस्, तपाईँलाई सानो एउटा लिखुरीले पनि हप्काइदिन्छ, तपाईँ त्योदेखि झुक्नुपर्ने हुन्छ। जब तपाईँ परमेश्वरको वचनलाई तिरस्कार गर्नुहुन्छ, तपाईँ व्यवस्था गर्नुहुन्छ, आज्ञा पालन गर्नुहुन्न भनेदेखि। अनि अब हामी अझै पढ्छौँ, एकचोटि पढौँ ल, हामीले थाहा गरौँ के कारणले चाहिँ विश्वासीहरू श्रापित हुँदो रहेछ भन्ने कुरा। त्यो चाहिँ आशिषित हुने कुरा भयो। अब के कारणले चाहिँ हामी श्रापित हुँदो रहेछौँ भनेदेखि 15देखि यसो गर्नु होला, हाम्रो पिङ्की म्याडमले पढिदिनुहोस् न तपाईँले अलिक उच्च स्वरमा। 14देखि धेरै नपढौँ, त्यो लामो छ, केही हदसम्म पढिदिनु, हामी सुन्दै सुन्दै जान्छौँ अनि अन्तिममा यहाँ पुगेपछि चाहिँ ल स्टप गरौँ भनेर भनौँ, हामी रोकौँ है त। के कारणले हाम्रो जीवनमा विपत्ति आउँदो रहेछ, मानिसको जीवनमा के कारणले विपत्ति आउँदो रहेछ भन्ने कुरा आज हामी थाहा गर्दछौँ। हुन्छ, म यो समय उहाँलाई दिँदछु।
28को 14देखि।
हजुर।
मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर। तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियार साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछ र तिमीहरूलाई छुनेछन्। तिमीहरूलाई सहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा श्राप पर्नेछ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा श्राप पर्नेछ।
तिमीहरूका सन्तानमाथि साथै खेतको उब्जनीमाथि, गाईबस्तुका बाछा बाछी र भेडा बाख्राका पाठापाठीमाथि श्राप पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारणले तिमीहरू झट्टै नाशमा नपुगिन्जेल र खत्तम नहुन्जेल परमप्रभुले तिमीहरू माथि र तिमीहरूका हातका सबै कामहरूमाथि श्राप, गोलमाल र खप्ती पठाउनु हुनेछ। तिमीहरूले अधिकार गर्न जान लागेको देशबाट तिमीहरूको नाउँ निशानै नमेटिन्जेल परमप्रभुले तिमीहरूका बीचमा महामारी फैलाइदिनुहुनेछ। क्षयरोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी साथै वृक्षहरू ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूलाई सताउनु हुनेछ। अनि तिमीहरूका शिरमाथि भएको आकाश काँचो र तिमीहरू मुनिको धरती चाहिँ फलाम जस्तै हुनेछ। परमप्रभुले तिमीहरूको देशको वृष्टि धुलो पिठो पार्नु धुलो पिठोमा बदल्नु हुनेछ र तिमीहरू नष्ट नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछ। परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुहरूका अघि पराजित तुल्याउनु हुनेछ अनि उनीहरूसित लड्न तिमीहरू एउटै बाटो जानेछौ, तर उनीहरूबाट सात बाटो भाग्नेछौ। पृथ्वीका सबै राज्यमा तिमीहरू चाहिँ तिरस्कृत हुनेछौ। तिमीहरूका मृत शरीरहरू आकाशका पन्छी र जमिनका पशुहरूका आहार हुनेछन् र तिनीहरूलाई धपाउने कोही हुने छैन। निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रका पीडा, गिर्खा र छालामा जलजलाउँदा फोकाहरू र चिलाउने व्यथाले प्रहार गर्नुहुनेछ। परमप्रभुले तिमीहरूलाई बौलापन र अन्धोपन र हृदयको खलबलीले प्रहार गर्नुहुनेछ। अन्धाले अन्धकारमा छमछम गरे झैँ मध्य दिनमा तिमीहरू हिँड्नेछौ। तिमीहरूका सबै काममा तिमीहरू असफल हुनेछौ अनि तिमीहरूलाई छुटाउने कोही नभएर तिमीहरू निरन्तर शोषणमा परी लुटिनेछौ। तिमीहरूसँग मगनी भएकी केटीलाई अन्य मानिसहरूले लानेछ र भ्रष्ट पार्नेछ। तिमीहरूले बनाएको घरमा आफै बस्न पाउने छैनौ अनि तिमीहरूले दागबारी लगाउनेछौ, तर देशको फल अलिकति पनि आफै चाख्न पाउने छैनौ। तिमीहरूका आँखा अघि ढालेको आफ्नै गोरुको मासु पनि तिमीहरूले खान पाउने छैनौ। तिमीहरूबाट जबरजस्तसँग खोसेर लगेको गधा तिमीहरूलाई फिर्ता दिइने छैन र तिमीहरूका भेडा तिमीहरूका शत्रुहरूलाई दिइनेछन्, तर कसैले पनि त्यो छुट्याउने छैन। तिमीहरूका छोराछोरी अर्कै जातिलाई दिइनेछन् र दिनदिनै तिनीहरूको बाटो हेर्दा तिमीहरूका आँखा चाहिँ टट्टाउने छन्, तर तिमीहरूको प्रवास रोक्ने तिमीहरूसँग शक्ति हुने छैन। तिमीहरूको भूमि र परिश्रमको फल अपरिचित जातिले खानेछन् र तिमीहरूलाई जीवनभरि केवल निर्दयी अनि थिचोमिचोमा पर्नेछौ। तिमीहरूका आँखाले देख्नु परेको दृश्य हेर्दा तिमीहरू बौला हुनेछौ। परमप्रभुले तिमीहरूका घुँडा र खुट्टा टाउको टुप्पादेखि पैतालासम्म फैलिने र निको नहुने दुखाउने पीडाले तिमीहरूले तुल्याउनु हुनेछ। तिमीहरूलाई र तिमीहरूले नियुक्त गरेका राजालाई परमप्रभुले तिमीहरू र तिमीहरूका पुर्खाले नचिनेको एउटा जातिको बीचमा धपाउनु हुनेछ र त्यहाँ तिमीहरूले काठ र ढुङ्गाको अन्य देवताहरूको पूजा गर्नेछौ। परमप्रभुले तिमीहरूलाई धपाएर लानुहुने सबै जातिको बीचमा तिमीहरू तिरस्कार र हेला निन्दाका पात्र बन्नेछौ। तिमीहरूले खेतमा धेरै बिउ लाउनेछौ, तर थोरै फसल बटुल्नेछौ, किनकि सलहले त्यो स्वाहा पार्नेछ। तिमीहरूले दागबारी लगाउनेछौ र फल उमार्नेछौ, तर तिमीहरूले दाख मात्रै पिउन र दाख बटुल्न पाउने छैनौ, किनभने किराले धपाइदिनेछन्। तिमीहरूले देशभरि भद्राक्ष लाउनेछौ, तर तिमीहरूले त्यो चलाउन पाउने छैनौ, किनभने भद्राक्षको फल चाहिँ जमिनमा झर्नेछ। तिमीहरूका छोराछोरीहरू हुनेछन् र तिमीहरूले ती राख्न पाउने छैनौ, कारण ती कैदमा जानेछन्। तिमीहरूका रुखपात र जमिनका फसल सबैलाई सलहले स्वाहा पार्नेछ अनि तिमीहरूका बीचमा बास गर्ने परदेशी तिमीहरूभन्दा माथि माथि चढ्नेछ, तर तिमीहरू तल तल गिर्नेछौ। त्यसले तिमीहरूलाई ऋण दिनेछ, तर तिमीहरूले त्यसलाई ऋण दिने छैन। त्यो चाहिँ शीत हुनेछ, तर तिमीहरू चाहिँ पुच्छर हुनेछौ।
आमेन।
परमप्रभु।
यतिसम्म पढ्नुहोस् ल, यतिसम्म मैले खोजेको यति नै हो। अझै हामीले पढ्न पनि सक्छौँ यहाँदेखि उता। अब हामीले तुलना गरौँ व्यवस्था 28 अध्याय। तपाईँले र मैले घरमै गएर 50 पल्ट पढौँ। म के कारणले मेरो जीवनमा विपत्ति आउँदैछ, के कारणले चाहिँ म विपत्ति मुक्त भइरहेको छुइनँ भन्ने कुरा हामी यो व्यवस्था 28 अध्याय पूर्ण रूपमा के हो भने पढिसकेपछि हामी थाहा गर्दछौँ। म तपाईँहरूलाई एउटा होमवर्कको रूपमा भन्न चाहन्छु। अब तपाईँहरूले यो व्यवस्था 28 अध्याय चाहिँ भोलि, पर्सि, निकोर्सी अर्को दिनसम्म घरेलु सङ्गति जुन दिनसम्म हुँदैन म पढ्न तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि म तपाईँहरूलाई सोध्न पनि चाहन्छु, यदि मसँग समय भयो भने म तपाईँहरूलाई कसलाई कसलाई होइन म फोन पनि गर्छु, तपाईँहरूले व्यवस्था 28 अध्याय पढ्नु भयो कि भएन भनेर।
किनभने यो तपाईँ र मेरो लागि नितान्तै आवश्यक छ। र अर्को कुरा के हो भने मैले होइन धेरैपल्ट पढेको सुनिसकेको भनेर पनि नभन्नुहोस्। यहाँनिर तपाईँलाई परमेश्वर यही बिचबाट कुनै तपाईँलाई नयाँ तरिकाले बोलाइरहनु भएको, बोल्न चाहिरहनु भएको, तपाईँलाई बुझाउन चाहिरहेको पनि हुन सक्दछ। त्यस कारणले खेलाँची नगरिकन, हेलचेक्र्याइँ नगरिकन व्यवस्था 28 अध्याय पढ्न म तपाईँहरूलाई अनुरोध गर्छु। अब यो परमेश्वरको वचन भनेको नमान्ने, तपाईँलाई थाहा छ एकजना उदाहरण बाइबलमा छ, यो सायद त्यही कारणले पनि यो व्यक्तिलाई यहाँ राखिएको हुनुपर्दछ। त्यसको नाम हो योना। योनालाई परमेश्वरले कहाँ जा भनेको थियो थाहा छ तपाईँहरूलाई? तर त्यो मान्छे त्यहाँ गएन, त्यहाँबाट के गर्यो भने भाग्यो। त्यो भागिसकेपछि, योना भागिसकेपछि के भयो भन्दाखेरि त्यो योनालाई आउने विपत्ति ऊ चढेर गएको जहाजका ती मानिसहरूलाई पनि पर्यो, किनभने त्यहाँनिर ठुलो आँधी त्यो समुद्रमा आयो। अरू कुनै कारणले होइन, परमेश्वरले भन्नुभएको कुरालाई योनालाई भन्नुभएको थियो। योनालाई कुनै एउटा ठाउँमा जा भनेर परमेश्वरले भन्नुभएको थियो, तर योनाले त्यहाँ जान मानेन। त्यो ठाउँबाट के भयो? भाग्यो। भाग्ने बित्तिकै के भयो भन्दाखेरि योनाको जीवनमा विपत्ति सुरु भयो। अनि अब यहाँबाट हामी के बुझ्छौँ भने जब हामी परमेश्वरले भनेको कुराहरू मान्दैनौँ नि, परमेश्वरको वचन बाइबलमा भनेको कुरा र आफ्ना अगुवाहरूले प्रकाश तपाईँलाई त्यो बुझोस्, थाहा पाओस्, नबिर्सियोस्, त्यही अनुसार भएर जाओस् भनेर भन्दा भन्दै पनि तपाईँ मान्नुहुन्न भने नि तपाईँको जीवनमा विपत्ति सुरु हुन्छ, जसरी योनाको जीवनमा भएको छ। तपाईँले योनाको पुस्तक पढ्न सक्नुहुन्छ। योना कति अध्याय भन्दाखेरि योना 1 अध्यायको एक पददेखि तपाईँले 16 पदसम्म अहिले पढ्नुभयो भने त्यहाँ हामी पाउँछौँ योनाको जीवनमा विपत्ति आएको छ। योनाको जीवनमा के कारणले विपत्ति आयो भने परमप्रभुको वचन चाहिँ योना कहाँ आएको थियो अनि योनालाई एउटा आदेश गरिएको थियो। त्यो आदेश चाहिँ के गरेन भने मानेन योनाले। अनि योना के भयो भन्दाखेरि माछाको पेटमा समुद्रमुनि फ्याँकियो। अनि हुन त परमेश्वर त्यहाँबाट एउटा हामी के थाहा पाउँछौँ भने हाम्रो परमेश्वर अनुग्रहको परमेश्वर हुनुहुन्छ, हामीलाई साँच्ची नै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। योनाले के गर्यो भने त्यो माछाको पेटमा पुगिसकेपछि पश्चाताप गर्यो, प्रभुसँग आफ्नो भुल स्वीकार गर्यो। मरिसकेको, मर्नु नै पर्ने त्यो माछाको पेटमा, पानीभित्र मात्रै गयो भने त मान्छे मर्छ भने माछाको पेटभित्र माछाले खाइसकेपछि बाँच्छ होला त। र तर पनि त्यस्तो अवस्था पनि परमेश्वरले के गर्नु भने माछालाई आज्ञा गर्नुभयो। अनि माछाले पनि त्यहाँबाट हामी थाहा पाउँछौँ कि परमेश्वरको आज्ञा पालन गर्दो रहेछ भन्ने कुरा हामी थाहा पाउँदछौँ। योनालाई बाहिर निकालिदियो, योनाले पश्चाताप गर्यो। अनि यसकारण तपाईँ हामीले पनि, यदि हामी पनि आज परमेश्वरको वचनबाट टेढिएर होइन बाघी भएर अन्यत्रतिर जाँदैछौँ भने आज हामीलाई यो अनुग्रहको समय छ, पश्चाताप गर्ने, फर्किने समय छ। हामी फर्किनुपर्छ, प्रार्थना गर्नुपर्छ, सही कुरा हो। तर के हो भने प्रार्थना अघि परमेश्वरले हामीलाई के भन्नुभएको छ भनेर उहाँको जीवित वचनलाई हामीले बुझ्नुपर्दछ। प्रार्थना गर्ने धेरै के हुन्छ भने विषय हुन्छ। तपाईँले एकजना व्यक्ति, मैले धेरै पटक यो भन्ने गरेको छु र यस्तो धेरै मैले खोजेको छु, तपाईँलाई जस्तै धनमान इज्जत चाहियो भने केले धनमान इज्जत ल्याउँछ भनेर बाइबल हेऱ्यो भने त्यहाँ लेख्छ भने नम्रता र परमप्रभुको भयले धनमान इज्जत ल्याउँछ। कुनै मान्छेले धनमान इज्जत चाहियो भने त्यो व्यक्तिको जीवनमा दुईटा कुरा हुनुपर्दो रहेछ, नम्रता, अर्को परमप्रभुको भय। नम्रता छैन, परमप्रभुको भय छैन भने धनमान इज्जत त्यो मान्छेको जीवनमा आउँदैन, किनभने परमेश्वरको वचनले त्यो भनेको छैन। अर्कै मूर्ख, के भन्छ, घमण्डी, हट्टी भनेको मान्ने नमान्नेको जीवनमा धनमान इज्जत आउँछ भनेर बाइबलमा भनेको छैन। बाइबलमा के भनेको छ भने धनमान इज्जत चाहिँ के हो भने नम्रता र परमप्रभुको भयले ल्याउँदछ भनेको छ। त्यस कारणले अब धनमान इज्जत ल्याउनुपर्छ भने प्रार्थनाभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ नम्रता र परमप्रभुको भय चाहिँ मुख्य कुरा हो हाम्रो जीवनमा। यदि प्रार्थनाद्वारा धनमान इज्जत आयो भने के हुनेछ भने परमप्रभु नम्रता र परमप्रभुको भयले चाहिँ धनमान इज्जत ल्याउँछ भन्ने कुरा के हुन्छ भने गलत हुन जान्छ, किनभने बाइबलले त्यो कुरा भन्दछ। त्यसकारण बाइबलले जे भन्दछ त्यो अनुसार चाहिँ तपाईँ र म हुनुपर्दछ। अनि त्यो भयो भने मात्रै के आउँछ भने हामी आशिषित हुन सक्छौँ। तर यदि हामी बाइबलको वचनभन्दा विपरीत तरिकाले मान्ने प्रयासहरू गर्दछौँ भने, लिने प्रयासहरू गर्दछौँ अर्थात् आफ्नो बनाउने प्रयास गर्दछौँ भने त्यो हुन सक्दैन। अनि त्यसैले गर्दाखेरि हामीले परमेश्वरको वचन के हो, कस्तो हो अनि के भन्न खोजिएको छ भन्ने कुरा चाहिँ उहाँको वचनबाट बुझ्नुपर्छ। आमेन। त्यसैले अब व्यभिचार नगर भनेको छ भने अब हामी व्यभिचार गर्नु, किनभने परमेश्वरको वचन तपाईँले व्यभिचार गर्न थाल्नुभयो भने तपाईँले परमेश्वरको वचनलाई मान्नु भएन। श्रीमानको आदर गर भनेर बाइबलले भनेको छैन। अब तपाईँले श्रीमानलाई आदर गरेको होइन, तपाईँले परमेश्वरको वचनलाई मानेको, तपाईँले परमेश्वरको वचनलाई वचन अनुसार के हो भन्दाखेरि आफ्नो जीवन तपाईँले ढाल्दै हुनुहुन्छ, वचनमा ढाल्दै हुनुहुन्छ। यसकारण तपाईँले श्रीमानलाई मैले गर्नै पर्छ भन्ने एउटा परम्परावादी ढङ्गबाट होइन, तर परमेश्वरले चाहिँ मलाई मेरो श्रीमानलाई आदर गर भनेको कारणले म मेरो श्रीमानलाई आदर गर्छु भने तपाईँले आदर गर्नुपर्दछ। श्रीमतीलाई आफैलाई झैँ प्रेम गर भनेर बाइबलमा भनिएको छ भने, प्रभुले भन्नुभएको छ भने अब तपाईँले यो श्रीमतीले मलाई आदर गरेको कारणले, माया गरेको कारणले अनि यो मसँगै जिउनको कारणले भन्ने होइन, परमेश्वरको वचनले चाहिँ मेरो श्रीमतीलाई आफैलाई झैँ प्रेम गर भनेको कारणले चाहिँ अब म के गर्दैछु भने म मेरो श्रीमतीलाई प्रेम गर्दैछु। लगायत अन्य धेरै कुराहरू जुन परमेश्वरको वचनले भन्दछ हामी त्यो मुताबिक हुन आवश्यक छ। यदि त्योभन्दा फरक ढङ्गबाट हामी जान चाहन्छौँ भने चाहिँ हामी पहिलो कुरो त परमेश्वरको वचनको बागी हौँ, विरुद्धमा छौँ, अर्थात् त्यो नबुझेको हुनसक्छ, हाम्रो जीवनमा प्रकाश नभएको हुनसक्छ। तर जब हामीमा प्रकाश हुन्छ, अनि प्रकाश हुनु भनेको चाहिँ के हो भन्दाखेरि त्यो कुरालाई थाहा पाउनु हो र त्यो थाहा पाइसकेपछि हामी त्यो अनुसार भएर अगाडि बढ्नु पर्दछ। प्रार्थनाले ल्याउने कुरा फाल्टो छ र परमेश्वरको वचनले यसो गर भनेको कुरा त्यो फाल्टै हो। त्यसको अर्कै के हुन्छ भने त्यो तरिका भन्ने एउटा तरिका चाहिँ अलग अलगै हुन्छ। त्यसैले गर्दाखेरि आज म विशेष गरेर तपाईँहरूलाई भन्न चाहन्छु, आज योना 1 अध्यायको तपाईँले के भन्छ 16 पदसम्म घरमा गएर यसलाई पनि अर्थात् तपाईँले पढिसक्नु भएको छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि आज हामीले यदि हाम्रो जीवनकालभरि हामी कतै न कतै व्यवस्था 28 अध्यायमा भए झैँ हामी आशिषित बन्न सकिराखेका छैनौँ। तर फेरि एउटा कुरा के हो भने यहाँ हामी भएका जति छौँ नि हामी आशिषित छौँ, तर केही कारणले हामी अलिकति टेढोमेढो हुँदैछौँ भनेदेखि चाहिँ आज तपाईँ र मैले पश्चाताप गरौँ। अनि यो टेढोमेढो हुँदैछौँ भन्ने शब्दले यदि घोच्यो भने चाहिँ प्रभुलाई तपाईँले के पनि गर्नुहोस् भने धन्यवाद दिनुहोस्, किनभने तपाईँले आज त्यो धन्यवाद दिँदै हुनुहुन्छ र तपाईँ पश्चाताप गरेर फर्किँदै हुनुहुन्छ भने तपाईँको निम्ति आज परमेश्वर अति धेरै खुसी हुनुभएको छ। तपाईँको हृदयलाई परमेश्वरको आज सुनेको वचनले पश्चातापी बनाउँदैछ भने तपाईँ खुसी हुनुहोस्, अर्थात् म खुसी हुनुपर्दछ। अनि त्यति मात्र होइन, तपाईँको परमेश्वर पनि जसले हामीलाई बनाउनु भयो उहाँ पनि खुसी हुनुहुँदैछ। आमेन। हुन्छ, म वचनलाई यति नै राख्छु। हामीले बुझ्यौँ होला, सर्टकटमा हामीले बुझ्यौँ होला, होइन, सर्टकटमा हामीले बुझ्यौँ होला। मैले यो आज्ञा पालन नगर्ने मानिसहरू, म एउटा कथा भन्छु, एउटा व्यक्तिको कुरा भन्दैछु। एकजना व्यक्ति तपाईँको भुटानबाट आएछ, अनि ऊ प्रभुमा थियो, अनि उसको मण्डली थियो, अनि उसले चाहिँ के भुटानमा केही काम गरेर 10% दशांश छुट्याएको रहेछ। अनि त्यो 10% चाहिँ पहिलोपल्ट उसले प्रभुलाई दिनको निम्ति तयार गरेको रहेछ। तर आउँदा आउँदै बाटोमा गुन्डाहरूले लुटिदिएछ त्यो दशांश लगायत सबै कुरा। अनि ऊ धेरै दुखी भएछ, मेरो परमेश्वरलाई म दशांश दिन चाहन्थेँ, मेरो प्रभुले मलाई त्यहाँ भन्नुभएको छ, होइन, त्यो वचन मेरो हृदयमा छ, त्यो थियो, त्यो कारणले गर्दाखेरि म प्रभुलाई दशांश दिन चाहन्छु। र उसले छुट्याएर ल्याएको, बाटोमा आउँदाखेरि सबै लुटिदिएछ। फेरि फर्केर गएर दशांशको लागि फेरि भुटानमा काम गर्न आयो। काम गरेर फर्केर आएर उसले के गर्यो भन्दाखेरि भुटानबाट फर्केर आयो। उहाँ झापाको हुनुहुन्छ, एकजना व्यक्ति हुनुहुन्छ, उहाँ अहिले एकदमै आशिषित व्यक्ति क्या। त्यो भुटानमा पहिला ऊ मजदुरी गर्ने, तर अहिले उहाँको मजदुरहरू धेरै छ। उहाँ एउटा ठुलो एउटा कम्पनी जस्तै उहाँले चलाउनु भएको छ अनि मलाई खुसी लाग्छ। एक दिन म उहाँले साह्रै धेरै बोलाउनु भएर म प्रार्थना गर्न पनि गएको थिएँ।
अनि भुटानमा उसले कमायो, त्यो लुटिएको पनि उसले थपेर डबल दशांश परमेश्वरलाई दिने भयो उहाँले आफ्नो मण्डलीमा आएर। अनि त्यस पछाडि के भयो, त्यहाँबाट अचानक उसलाई त्यही आफ्नै ठाउँमा उहाँ केही पनि थिएन पहिला, तर के भयो भन्दाखेरि सानोतिनो काम जुट्यो, हुँदै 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 त्यही कामको मालिक बन्यो। हुँदै हुँदै अहिले अब भनौँ न, अब परमेश्वरले मलाई त्यसरी आशिष दिनुभयो। त्यो मालिकलाई तल पारेर ऊ चाहिँ त्यो मालिकभन्दा पनि माथि अहिले ऊ छ। परमेश्वर उसलाई उल्टो बनाउनु भयो। यसरी एउटा शब्द पनि परमेश्वरको वचन पालना गर्दाखेरि हामी कति आशिषित हुँदो रहेछौँ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट थाहा गरेको छु। अनि यो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। त्यसैले आजसम्म हाम्रो जीवनमा कहीँ कतै र कथम कदाचित बाँकी भएका छौँ भने हामी प्रभुसँग पश्चाताप गरौँ। हामीले हाम्रो शरीरलाई गलत तरिकाले छुन दिइरहेका हुन सक्छौँ या त अन्य कुनै पनि कुराहरू होइन, त्यस्तो छ भने हामी परमेश्वरको अगाडि झुकौँ। फेरि पनि योनालाई जसरी पनि परमेश्वरले हामीलाई निकाल्नुहुनेछ माथि। हुन्छ, आउनुहोस्, हामी परमेश्वरको अगाडि झुक्नेछौँ सबैजना। प्यारो प्रभु, हामी यो घडी तपाईँको चरणमा आउँदछौँ। जस हामीलाई प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुँदछ। हामी तपाईँको अगाडि झुक्दछौँ, आफूलाई समर्पण गर्दछौँ। तपाईँको वचनले भने जस्तै तपाईँ परमप्रभुले हामीलाई निर्माण गर्नुहोस्, बनाउनुहोस्, छाट्नुहोस्, काट्नुहोस्। न प्रभु, म एक एकको निमित्त प्रार्थना गर्दछु। र अन्धकारको शक्ति र त्यसको कुराको पछाडि लागेर हाम्रो जीवनमा आउने त्यो श्रापहरूलाई आज हामीले थाहा गरेका छौँ। येशूको नाउँमा त्यसलाई आज हामी रद्द तुल्याउँदछौँ। र हाम्रो त्यसको पछाडि लाग्नु चाहिँ भुल थियो, हामीलाई क्षमा गर्नुहोस्। त्यो भुलबाट, त्यो भुलमा भुक्राएको कारण। धन्यवाद। सबैलाई हामी परमप्रभु, सबैलाई हामी परमप्रभु एक एकको जीवनमा शान्ति, आशिष अनि परमेश्वरको वचनको पालना गर्ने हृदय तपाईँ परम प्रभुसँग माग्दछौँ। अनि अन्धकारको शक्ति र त्यसको दासत्व, त्यसले पार्ने सबै प्रभावहरूलाई येशू ख्रीष्टको नाउँमा म यहाँ एक एकको जीवनबाट हटाउँदछु। धन्यवाद छ। एक एक मण्डलीलाई, यहाँ भएका सबैलाई तपाईँ परमप्रभुको अधीन र पवित्र आत्मा परमेश्वर, पवित्र आत्माको हस्तक्षेप पनि एक एकको जीवनलाई राख्दछु। सबैको जीवनमा शान्ति भएको होस्। त्यो शान्तिले, ख्रीष्टको शान्तिले राज्य गर्नु निम्ति छ। धन्यवाद, धन्यवाद। येशू ख्रीष्टको नाउँमा।